दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सांसदमा आजदेखि बजेटमाथि छलफल सुरु, तर विपक्षीहरूले प्रधानमन्त्रीको राजीनामा मागेरै छाड्ने। नेकपा एमाले माग्यो प्रधानमन्त्रीको राजीनामा। हर्क साम्पाङ लगायतले के के भनेर प्रधानमन्त्रीलाई गाली गरे त यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभाको बैठकमा मचियो हंगामा, नेकपा एमाले देखायो जंगलीपन। प्रधानमन्त्रीको विवादित अभिव्यक्तिले सांसददेखि सडकसम्म तरङ्ग, पक्ष र विपक्षको के के छ त भनाई, यसबारे पनि विशेष रिपोर्ट। लिपुलेकमा ब्रिटेनलाई मध्यस्थ बनाउने बालेन्द्र शाहको प्रस्तावले भारतमा हलचल। विवादमा फँसेका बालेन्द्र शाहलाई हर्क साम्पाङले भने हुतियारा। सांसद बैठकमा विपक्षीको विरोध, कुर्सीमा चढ्नेदेखि कुर्सी फ्याँक्ने र सभामुखलाई पिट्ने सम्मको। नेकपा एमालेका नेता सूर्य थापाको सभामुख अर्याल विरुद्ध हिंसात्मक अभिव्यक्ति, के दिए त तुच्छ बोल्दै हिँड्ने सूर्य थापाले हिंसात्मक अभिव्यक्ति, यसबारे विशेष रिपोर्ट। मध्यरातमा राष्ट्रपतिद्वारा दुई विधेयक प्रमाणीकरण। रविको भारत भ्रमणबारे बीजेपीको विज्ञप्ति, मोदीको भेटबारे भने मौन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजदेखि 5 दिने भारत भ्रमणमा प्रस्थान। अर्थमन्त्रीले पनि भने सबैले इन्डक्सन चुलो बाल्ने र इलेक्ट्रोनिक गाडी चढ्ने हो भने देशभर एकैसाथ विस्फोट हुन्छ। र दर्शक महानुभावहरू, सांसदमा प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो अभिव्यक्ति नै विवादमा परेपछि चौतर्फी चर्चा र परिचर्चा। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको काङ्ग्रेसको भनाई। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अन्य राष्ट्रिय व्यूद्वारा मसाल जुलुस। प्रधानमन्त्रीको गैर जिम्मेवारी अभिव्यक्तिले सीमा विवादमा नेपालको अडान कमजोर बनाउने पूर्व ऊर्जा मन्त्री समेत रहेका नेता कुलमान घिसिङको भनाई। नेकपा एमालेको आरोप, प्रधानमन्त्रीले विश्वमै नेपालीको शिर झुकाए। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गर्दै सांसदमा कुर्सी हानाहान भएको छ। यसैबीच सांसदमा घम्साघम्सीका बीच प्रतिनिधि सभा नियमावली पारित भएको हो। प्रतिनिधि सभा नियमावली 2083 पारित भएको छ। प्रतिनिधि सभाको आइतबार रातिको बैठकबाट उक्त नियमावली पारित भएको हो। विपक्षी दलहरूको नाराबाजी र बेल घेराउका बीच सभामुख डोलप्रसाद अर्यालले उक्त नियमावली पारितका लागि निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले त्यसलाई पारित गरिएको हो। विपक्षी दलले नियमावलीमा थप छलफल माग गरेका थिए। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083 को नियम 2 देखि 263 सम्म र अनुसूची 1 देखि 7 सम्म उक्त नियमावलीको अङ्ग बनेको घोषणा गरेका थिए। बैठकमा बहुमत सांसदहरूले नियमावली मस्यौदा समितिको प्रतिवेदनका सम्बन्धमा सभापति पराजुलीले जवाब दिने क्रममा स्वीकार गरेको संशोधन स्वीकृत गरिएको थियो। पारित भएको नयाँ प्रतिनिधि सभा नियमावली तत्काल लागू हुने समेत बताइएको छ। तर विपक्षीहरूले दर्शक महानुभावहरू कुर्सीमा तोडफोड, नेकपा एमाले विशेष गरी दर्शक महानुभावहरू प्रधानमन्त्रीको राजीनामा लगायत धेरै मागहरू राखेको थियो। दर्शक महानुभावहरू, यति बेला संसदमा प्रधानमन्त्री बालेनको पहिलो अभिव्यक्ति नै विवादमा परेको छ। चौतर्फी आलोचना विरोधीहरूले गरेका छन्। प्राय सार्वजनिक अभिव्यक्ति नदिने र प्रश्नको सामना पनि नगर्ने प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी गत वैशाख 28 गतेदेखि सुरु भएको थियो। संसदको जारी अधिवेशनमा भइरहेको थियो। उनले गर्ने अपेक्षित गतिविधिले उनी आलोचित बन्दै गइरहेको बताइएको छ। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरिरहेका बेला वैशाख 28 गते उनी संसदको संयुक्त बैठक छोडेर बीचमै हिँडेका थिए। त्यसपछि नीति तथा कार्यक्रममाथि छलफल हुँदा उनी संसदमा आएनन्। विपक्षीले संसदमा प्रधानमन्त्रीको खोजी गरी प्रतिनिधि सभाको बैठक अवरोध गरिरहेका थिए। वैशाख 28 गतेपछि संसदमा अनुपस्थित रहेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यही 15 जेठमा संयुक्त बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले बजेट पेश गर्दा उपस्थित भएका थिए। त्यसपछि उनी आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरप्राइज रूपमा बैठकमा आएका हुन्।
र सांसदहरूका प्रश्नको जवाब दिने बताए भने उनले सांसदहरूले दलगत रूपमा पाएको समयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रत्यक्ष प्रश्न सोधे उनले रोस्टमबाटै प्रत्यक्ष जवाब दिएका थिए। यही बीचमा सांसदहरूले नेपाल र भारत बीचको सीमा विवाद बारे राखेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको एक अभिव्यक्तिले तीव्र प्रतिक्रिया जन्माएको छ। चैत्र 12 गते प्रधानमन्त्रीको शपथ लिएका बालेनको संसदमा पहिलो अभिव्यक्ति नै विवाद बन्न पुगेको छ र विवाद देशको सीमाभित्र सीमित नभई भारतसम्म पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली भूमि लिपुलेक, लिम्पुवाधुरा र कालापानीको विवाद कसरी समाधान गर्ने भन्ने प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएका छन्। उनले संसदमा भने, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भारतले मात्र नेपाली भूमि मिचेको होइन रहेछ, नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको रहेछ। नेपालका हालसम्मका कुनै पनि प्रधानमन्त्रीले भारतीय भूमि नेपालले मिचेको भनेर स्वीकार गरेका थिएनन्। बालेनले यस्तो गम्भीर स्वीकारोक्ति गरे, त्यो पनि सांसदको रोस्टमबाटै गरेका छन्। यसरी बोलेका बालेनले अनपेक्षित अभिव्यक्ति दिएपछि त्यसको तीव्र तरङ्ग उत्पन्न भएको छ। सांसदमै काङ्ग्रेस र एमाले लगायतका विपक्षी दलहरूले यो विषयमा स्पष्ट पार्न वा सो अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन चर्को माग गरेका छन्। यसैबीच सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको भन्दै नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको राजीनामा नै माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिबारे स्पष्ट पारेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्री बालेन्द्र शाह बालेनले संसदमा व्यक्त गरेका अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आइतबारको प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने भनाइराखेका थिए। प्रधानमन्त्रीको यो भनाइलाई लिएर अहिले विरोध भइराखेको छ। परराष्ट्रले प्रधानमन्त्रीले संसदमा उल्लेख गरेका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सी अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित रहेको स्पष्टीकरण पारिएको छ। प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएका विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्स अर्थात् सीमा वारपारको जग्गा भोगचलनसँग सम्बन्धित छ। परराष्ट्रले भनेको छ, नेपाल भारत सीमा निर्धारण गर्दा नदी सिमानामा क्षेत्रमा निश्चित सीमा सिद्धान्त अवलम्बन गरेको कारणले क्रस बोर्डर अकुपेन्सन भई एक देशका नागरिकले अर्को देशको भूभागभित्र पर्ने जग्गामा खेतीपाती गर्ने तथा बसोबासी गर्ने अवस्था रहेको छ। परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ताले भनेका छन्, नेपाल र भारत बीच सदियौं पुरानो लामो र खुल्ला सीमा रहेको सर्वविदितै छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा सन् 1816को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सीमा अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थानहरू बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेन्सन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। नेपाल र भारत बीच रहेको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढङ्गले नक्साङ्कन भएका क्षेत्रमा सीमा स्तम्भ निर्माण, मर्मत, 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेन्सनको लगत सङ्कलन गर्ने दुई देशका सीमा सम्बन्धी संयन्त्र र प्राविधिक टोलीहरू क्रियाशील रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यता भने नेकपा एमाले आरोप लगाउँदै प्रधानमन्त्रीले विश्वमै नेपालीको शिर झुकाएको बताएका छन्। नेपालले पनि भारतको सीमा मिचेको रहेछ भने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति प्रतिपक्षी दल नेकपा एमाले पनि आपत्ति जनाएको छ र प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। आइतबार सिंहदरबार स्थित सांसद परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा एमालेका सांसद गुरुप्रसाद बरालले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले आम नेपालीको शिर झुकाएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिले सबै नेपालीको प्रतिष्ठामा आँच आएको जिक्र गरेका छन्। नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर प्रधानमन्त्रीले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबैलाई नेपालीको शिर झुकाएको छ। उनले भने, प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सीमा मिचेको छ भनेर अत्यन्तै दुःखद छ, गम्भीर र आपत्तिजनक रहेको समेत नेकपा एमाले बताएको हो। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अन्य राष्ट्रिय भ्यूद्वारा मसाल जुलुस प्रदर्शन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ र नेपाल र अन्य राष्ट्रिय भ्यूले मसाल जुलुस सहितको प्रदर्शन गरेको छ। आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा नेपालले पनि भारतको